सबैजना सबै काम छोडेर धरानको चाहिँ सबैजना आउनुहोला। सबैजनाको लागि चाहिँ भोलि चाहिँ एकदमै राम्रो व्यवस्था मैले गरेको छु र मेरो टिमले हामीले गर्दैछौँ र सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। भन्दै जाँदा जाँदै फेरि पनि हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने तमाम देश विदेश साथ समुद्रमा पारिरहने सबैजनालाई फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर म मेरो मिडियाका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
पुनः सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि दर्शकवृन्द सबैमा स्वागत, नमस्कार। अहिले चाहिँ म यहाँ चिन्डे डाँडा आइसकेको छु दर्शकवृन्द। यहाँ चाहिँ भोलि 9 मङ्सिर भोलि मङ्गलबारको दिन चाहिँ हाम्रो यो सुम्निमा पारुहाङको मूर्तिको लागि शिलान्यास हुँदैछ। त्यसको लागि चाहिँ आज यहाँ के कस्तो तयारी हुँदैछ दर्शकवृन्द, त्यो बारे म जानकारी दिने नै छु। यहाँ चाहिँ अहिले यस्तो, यहाँ पहिला घरै घर थियो दर्शकवृन्द। अस्ति म फर्स्ट टाइम आउँदा यहाँसम्म नै सबै घर थियो, अहिले चाहिँ सबै भत्काइसक्नु भएको रहेछ। यहाँ यस्तो छ, यहाँ यसरी सबै डोजर लगाइसक्नु भएको छ दर्शकवृन्द। यहाँ सबै यसरी डोजर लगाइसक्नु भएको छ। अब यो ठाउँमा चाहिँ हाम्रो सुम्निमा पारुहाङको मूर्ति चाहिँ यहाँ बनाउनु हुने, त्यसको लागि चाहिँ यहाँ सबै तयारी छ। यहाँ पनि घर थियो दर्शकवृन्द अस्ति, अहिले चाहिँ यहाँ यस्तो छ। भोलि शिलान्यास हाम्रो मेयर हर्क साम्पाङद्वारा हुनेछ, जो चाहिँ यस्तो तयारी छ दर्शकवृन्द। यहाँ यस्तो छ, पुरा डोजर लाएर चाहिँ यसलाई सम्म बनाइसक्नु भएको रहेछ यसरी। ल भोलिको लागि यहाँ तयारी भन्नाले पनि यस्तो छ है दर्शकवृन्द, पानीहरूको तयारी यस्तो छ है दर्शकवृन्द। यो चाहिँ अब ठ्याक्क हाम्रो यहाँ चाहिँ भोलि शिलान्यास हुने यस्तो तयारी छ दर्शकवृन्द। यस्तो चाहिँ छ, यस्तो छ।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थललाई चाहिँ हैन हामीले अब मङ्सिर 9 गते शिलान्यास गर्ने भन्ने हाम्रो मेयर साहबबाट आइसकेपछि उहाँहरूले हामीलाई यहाँको जुन टराहरू ट्रसहरू चाहिँ हटाउने जिम्मा दिनुभयो। त्यही अनुसारले हामी लाग्यौँ। हामी प्रत्येक दिन 30-35 जनाको चाहिँ श्रमदानमा यो ठाउँलाई चाहिँ 10 दिनको श्रमदान पश्चात चाहिँ हामीले यसलाई चाहिँ क्लियर गर्न सफल भयौँ होइन। त्यस पश्चात हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चाहिँ साल्पा सिलेचुङको चाहिँ होइन पवित्र जल र ढुङ्गा माटो ल्याएर मङ्सिर 9 गते शिलान्यास गर्ने हाम्रो मेयर साहबले प्रतिबद्धता गर्नुभएको थियो। त्यो अनुसारले हामी मङ्सिर 2 गते उता गयौँ होइन। गएर उहाँबाट चाहिँ हामीले यो पवित्र जल र ढुङ्गा माटो ल्याएर आएर भोलिको लागि चाहिँ हामीले शिलान्यास गर्नलाई चाहिँ यहाँ फिल्ड तयारी गर्दैछौँ। अब हामीले फिल्ड लगभग लगभग समाइसकेका छौँ। यहाँ हाम्रो स्टेज पर बस्छ होइन, पल्लो छेउमा हाम्रो स्टेज हुन्छ।
हजुर।
यतापट्टि चाहिँ हाम्रो चाहिँ यहाँ आउने जति पनि आगन्तुकहरू होइन हाम्रो पाहुनाहरू यतैतिर हुन्छ, हामी सबै हुन्छौँ। र लगभग लगभग हामीले यो फिल्ड समाउने कामहरू भइरहेछ। यतापट्टि चाहिँ हाम्रो किचन खाने प्लस खाना खाँदाखेरि बस्ने ठाउँहरू होइन, त्यो चाहिँ सरसफाइ गर्ने कामहरू भइरहेछ। त्यसलाई व्यवस्थापन गर्ने काम लगभग लगभग अब अन्तिम अन्तिम चरणमै छ। भोलिको लागि अब हामी तयारी छौँ। अब त्यसै गरेर अब एकछिनमा चाहिँ हाम्रो टेन्टहरू टाङ्ने होइन, स्टेज बनाउने र भोलि चाहिँ हाम्रो साउन्डहरू फिक्स गर्ने काम बाँकी छ। पक्कै पनि अब यो जस्तो खुसीको क्षण के हुन्छ होइन, एउटा चाहिँ सुम्निमा पारुहाङको चाहिँ होइन प्रतिमा निर्माण हुँदैछ, यति ठुलो विशाल प्रोजेक्ट होइन। अब आम जनमानसलाई चाहिँ यो चासोको विषय थियो, भोलि गएर बन्ने हो कि नबन्ने हो, या चाहिँ बनिहाले पनि कस्तो हुने हो, या चाहिँ त्यो ठाउँमा बन्न नदिने हो भन्ने खालको आम जनमानसको चाहिँ चासोको विषय थियो।
अँ। अँ।
तथापि यसलाई चाहिँ हामीले अब सुरुवात गऱ्यौँ नै। भोलिदेखि चाहिँ हाम्रो यो शिलान्यास भइसकेपछि हाम्रो सुरुवात भइ नै हाल्छ होइन।
अँ।
त्यसपछि डे बाई डे समय कति लाग्छ होइन, बनी छोड्छ।
हिजोको र आजकोमा अलिक फरक छ। हिजोको सानोतिनो प्रोजेक्ट जो चाहिँ विदिन अ मन्थ सकिने प्रोजेक्टहरू थियो भने यो चाहिँ होइन, यो चाहिँ करिब करिब 4-5 वर्ष नै लाग्ला होइन।
अँ। हजुर।
यसमा चाहिँ अब हामीले आफ्नो तरिकाले र गरेका छैनौँ। यसमा आर्किटेक्चर बसेर गर्ने कुराहरू हुन्।
अँ।
त्यसले गर्दाखेरि यो अति राम्रो, सुन्दर र चाहिँ ऐतिहासिक बन्ने भएकोले एकदम खुसी लाग्यो। यो बनिरहेको स्टेजले नपुग्ला भन्ने मेरो चाहिँ आकलन छ।
हजुर।
त्यही भएर छेउछाउतिर पनि कसरी मिलाउनु पर्छ भनेर नवीन भाइसँग सल्लाह गरिरहेको छु। र विशेष विशेष धन्यवाद नवीन भाइ र दुर्गाजीलाई दिन चाहन्छु। यहाँको चाहिँ नि यो सबै जति पनि घर टहरा चाहिँ नि समन्वय गरेर हटाउने जिम्मा उहाँहरूसँग थियो होइन। म त हिजो र आजको श्रमदाता हो, तर उहाँलाई धेरै धेरै धन्यवाद।
हो।
र यति गर्नमा फेरि ज्ञानु च्याम्लिङ सर आएर पनि एक दिन मजाले ल एक दिनभरि गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनैपर्छ होइन। परिश्रमको फल हो यो भनेको, उहाँहरू चाहिँ यसको भागीदार हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै करिब करिब यो स्टेजले नपुग्ला त्यो सङ्ख्यामा आउनुहुन्छ। यसमा चाहिँ यो न पार्टीगत छ न के छ, यो सबै सबै आएर हेर्ने हो कि यो चाहिँ धरानको विकासको लागि बनिँदै गरेको एउटा रमणीय थलो हो, जहाँ चाहिँ नि होइन यो एउटा एक किसिमको अकाइन्छ मुन्दुमी थलो पनि भएको नाताले सबैको सहभागिता हुन्छ भन्ने मैले बुझेको छु।
हो। हो।
त्यसले गर्दा स्पेस इनफ नहोला कि भन्ने डर पनि छ। माथि साल्पा सिलिचुङबाट चाहिँ त्यहाँबाट चाहिँ एउटा विधिवत रूपमै नोक्सो भने पनि फेदाङमा भने पनि उहाँ लगाएर एउटा चाहिँ त्यहाँको ढुङ्गा पानी माटो चाहिँ उखाल्ने काम गऱ्यौँ। अब यो रोप्ने काममा सकभर नोक्साउ लाग्दैन हो कि कसो छ भाइसँग जानकारी।
यस्तो छ, यो बारेमा चाहिँ म थोरै जानकारी दिन्छु यहाँहरूलाई। हाम्रो मेयर साहब चाहिँ भोजपुर कार्यक्रममा भएकोले गर्दाखेरि हिजो जानुभएको थियो, आज मात्रै भर्खर मात्रै धरान आइपुग्नु भएको छ। अब मेयर साहब, हाम्रो मेयर साहब र हाम्रो यो सुम्निमा पारुहाङ प्रोजेक्टको चाहिँ उपाध्यक्ष राजेन्द्र राई, उहाँहरू दुईजना बिच बसेर छलफल गरेर अझै पनि होइन निचोडमा आइसकेको छैन। अब भरे बेलुकीसम्ममा उहाँहरूले निचोड निकाल्नुहुन्छ होइन, राख्ने नराख्ने, राख्ने नराख्ने भन्ने कुरामा। त्यसले गर्दाखेरि अब अहिले नै फाइनल भइसकेको छैन। यो एकदमै के अरे गहन क्वेसन हो होइन, एकदमै चाहिँ बाटो हो मेन कुरो ठाउँमा पुग्नुको लागि होइन।
हो।
अब चिन्डे ठाउँमा पुग्नलाई त मेन कुरो त बाटो सहज हुनु पर्यो, ताकि जो कोही पनि आउन सकोस्।
बाटो हो।
एकदमै यो महत्त्वपूर्ण क्वेसन हो होइन। यसको लागि चाहिँ हामीले अब पहिला त बाटोलाई बनाउनु पर्ने हुन्छ होइन।
हो।
हाम्रो मेयर साहबले भनिराख्नु भएको छ, बाटो तपाईँको बाटोलाई चाहिँ हामी यसलाई चाहिँ स्तर उन्नति गरेर होइन केही फराकिलो बनाउँछौँ, डोजर लगाएर केही समाउने कामहरू गर्छौँ, खाल्टाखुल्टी पुर्ने काम, ताकि बसहरू पनि आउन सकोस्, भोलि गएर श्रमदाताहरूलाई केही होइन अप्ठ्यारो नपरोस् होइन, कसैलाई चाहिँ चोटपटक नलागोस्, दुर्घटना नहोस् भन्ने उद्देश्यको साथ हामी बाटोलाई पनि विस्तार गर्छौँ, डोजर लगाउँछौँ।
हो।
भोलि चाहिँ हाम्रो शिलान्यास मात्रै भएको कारणले गर्दाखेरि अहिले चाहिँ योभन्दा अघिल्लो चरण एकचोटि मैले नै होइन के अरे डोजर लिएर डोजरहरू लगाएर चाहिँ अलिकति केही मात्रामा पहिलाभन्दा राम्रो भएको छ, तर त्यतिले पुग्दैन होइन।
हो, पुग्दैन,
अझै पनि हामी बाटोलाई चाहिँ विस्तार गर्छौँ, स्तर उन्नति हुन्छ बाटोको, ताकि भोलि कसैलाई समस्या नहोस् भन्ने हो। पनि अब श्रमदानले श्रमदाताले त सबै कुराहरू त सम्भव छैन नि त होइन।
सम्भव छैन। हो।
आर्किटेक्टहरू हाम्रो जस्तो कि अघि दाइले भनिहाल्नुभयो, हाम्रो स्पेसल इन्जिनियरहरू चाहिन्छ नि होइन। अब चाहिँ भनौँ न अब हरेक किसिमको चाहिँ हामीसँग चाहिँ होइन व्यक्तिहरू चाहिन्छ, त्यो कारणले गर्दाखेरि होइन मिस्त्रीहरू चाहिन्छ, त्यो चाहिँ हामीले होइन हामीले लगाउनै पर्ने हुन्छ। बाँकी हामीले गर्नुपर्ने के अरे श्रमदाताले गर्नुपर्ने काम मात्रै हामी श्रमदानले गर्छौँ। जति पनि यहाँहरूको मिडियाबाट हेरिराख्नु भएको छ, हामीले हाम्रो कुरा सुनिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई देश विदेशमा रहनुहुने, जस्तो कि देशमा रहनुहुने, धरान आसपासमा रहनुहुने महानुभावहरूलाई चाहिँ होइन भोलि 11 बजे हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ शिलान्यास हुँदैछ। यहाँहरू सम्पूर्णलाई हाम्रो यो कार्यक्रममा, यस्तो विशाल कार्यक्रममा चाहिँ उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिन हार्दिक अनुरोध गर्दछु। र विदेशमा हुने, देश विदेशमा हुने सम्पूर्ण जति पनि होइन हुनुहुन्छ सुम्निमा पारुहाङको लागि चाहिँ यहाँहरूले होइन सहयोगको लागि प्रतिबद्धता गर्नुभएको छ, या चाहिँ भोलि गएर चाहिँ गर्छु भन्ने एउटा चाहिँ चाहना बनाउनु भएको छ, योजना बनाउनु भएको छ।
हो।
अब समय आएको छ होइन, समय आयो, अब ढिला नगरिदिनु होला, हाम्रो काम सुरु भयो। भोलि गएर होइन जो जति चाहिँ चाहिराख्नु भएको छ, गर्ने मनसाय बनाइराख्नु भएको छ र भोलि छुट्नु भयो भने सुम्निमा पारुहाङको त्यो के एउटा शिलामा चाहिँ होइन नाम लेखाउने, यहाँहरूको नाम छुट्टिने सम्भावना रह्यो भने भोलि गएर गुनासो आउन सक्छ तपाईँहरूलाई होइन। त्यो कारणले गर्दाखेरि कोही पनि नछुटिनु, सबैलाई चाहिँ एकमुष्टमा होइन हामीले समेट्ने कोसिस गरिरहेका छौँ। त्यो कारणले सबैलाई यही जानकारी गराउँछु, सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद यहाँलाई सेवा। हस् त, प्रश्नको लागि धन्यवाद। विशेष गरेर हाम्रा मिडियाका भाइ बहिनीहरूलाई म तपाईँहरूको सबैको प्यारो नाना, अन्यायको विरोधी शिव नाना भनेरै चाहिँ चिन्नुहुन्छ होइन। र विशेष गरेर अब मैले भन्नै पर्दा सुरुदेखि अन्तिमसम्मै भन्नुपर्ने हुन्छ होइन। एउटा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको चाहिँ म सदस्य र मेरो अर्को साम्पाङको परिकल्पनाबाट थुप्रै थुप्रै कामहरू भइराखिरहेछ, जसमध्ये सबैभन्दा ठुलो एउटा योजना परिकल्पना चाहिँ सुम्निमा र पारुहाङ यो धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा यही ठाउँमा बन्न गइराखेको छ र भोलि चाहिँ शिलान्यास, बृहत् शिलान्यास हुँदैछ। र यो सुम्निमा प्रतिमा के अरे निर्माणको निम्ति देश विदेशबाट सबैजनाले यो चाहिँ एउटा सहयोगबाट बन्दै गरेको र सबैजनाको चाहिँ एउटा प्रश्न थियो र प्रतीक्षा थियो र कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर। अब सुरु त अस्तिदेखि नै भइसक्यो। यहाँ घरहरू थिए, होटलहरू थिए होइन, ती टहराहरू सबै चाहिँ अब भत्काइसकिएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ उहाँहरू चाहिँ स्थानान्तरण भइसक्नु भएको छ, यहाँ समाइसकेको छ। भोलि कार्यक्रम हुनका लागि चाहिँ कार्यक्रम स्थल यही नै रहेको छ र जसमध्ये भोलिको शिलान्यास कार्यक्रमको चाहिँ म अनि खाजा साथै चाहिँ कि खाजा पानी र स्वागत सम्मान गर्नेको चाहिँ म संयोजक शिव बान्तावाको चाहिँ तयारी एकदमै र 3-4 साल 5 सिरिचौँ गएर आएको भोलिपटकदेखि नै म एकदमै चाहिँ अब रात बिरात नभनेका तयारी अवस्थाको निम्ति चाहिँ मैले चाहिँ आफूले पाएको कामको जिम्मेवारी चाहिँ जसरी हुन्छ, खुट्टाले टेकेर हुन्छ, हातले टेकेर हुन्छ, साथ सहयोग मागेर हुन्छ, जसरी हुन्छ एकदम सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने भावना बोकेर म काम गर्छु र सफल पनि भइन्छ।
तयारीमा।
र जसमध्ये हाम्रो हरेक अभियानहरू हाम्रो सहयोग, हाम्रो दाताहरूकै सहयोगको कारणले गर्दाखेरि हामी कार्यक्रमहरू गरिराखेका छौँ। हाम्रो श्रमदाताहरूलाई चाहिँ खाजा पानी गरिरहेछौँ। त्यसै गरेर भोलि पनि बृहत् शिलान्यासमा चाहिँ हाम्रो धरानवासी मात्रै नभएर सुनसरी जिल्लाभरिबाटै सबैजना आउनुहोला भनेर पनि भन्न पनि चाहन्छु। र भोलिको विशेष गरेर हाम्रो बृहत् आउने हाम्रा भनौँ आगन्तुक पाहुनाहरूलाई खाजाको निम्ति चाहिँ मैले एउटा सौजन्य गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूको म नाम वाचन गर्न चाहन्छु।
हजुर।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रममा खाजा पानी सौजन्य गर्ने मेरा चाहिँ एउटा अभिभावक दाताहरू हुनुहुन्छ आदरणीय दाजु लीला दाजुलाई म सेवा भन्न चाहन्छु। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ र उहाँ चाहिँ एकदम व्यापारी, सफल व्यापारी हुनुहुन्छ। उहाँ चाहिँ भोजपुर साथै चाहिँ अहिले चाहिँ धरान 10, धरान 12 र हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। लीला माक्रीहाङ राई उहाँबाट चाहिँ भोलिको लागि चाहिँ रु 50,000 चाहिँ मलाई सहयोग पठाउनु भएको छ। र त्यसै गरेर अर्का हाम्रा दाता हुनुहुन्छ, एकदमै मनको ठुलो भारी हाम्रो मनोज चामलिङ भाइको चाहिँ आफन्त हुनुहुन्छ, उहाँ मार्फत चाहिँ आएको छ। र कर्णबहादुर राई, भगवती राई परिवारबाट चाहिँ हाल बेलायत स्विडेनमा हुनुहुन्छ र उहाँले चाहिँ एउटा लेखेरै मलाई पठाउनु भएको छ र यो चाहिँ म पढेर चाहिँ यहाँ तपाईँलाई चाहिँ म उहाँले चाहिँ म सुनाउन चाहन्छु। म लगायत मेरो सम्पूर्ण परिवार तथा आफन्तहरूको तर्फबाट सन्देश पत्र श्रीमान नगर प्रमुख श्री हर्कराज चाम्पाङज्यू, धरान नगरपालिका र समाजसेवी अन्यायको विरोधी शिवनाना साथै सम्पूर्ण पत्रकार ज्यूहरूलाई हौवा सेवा सेमुना सेवाहरू। हजुरहरूको सम्पूर्ण कार्यहरू हामी परदेशमा भए तापनि अत्यन्तै सूक्ष्म तरिकाले निहालिरहेका छौँ। हजुरहरूको सम्पूर्ण कार्यहरूप्रति हामी प्रफुल्ल छौँ। हजुरहरूको सम्पूर्ण कार्यहरूलाई हामी हृदयदेखि नै सलाम तथा सम्मान गर्दछौँ र ती सम्पूर्ण योजनाहरूमध्ये जो पारुहाङ सुम्निमाको प्रतिमा स्थापना हामीलाई अत्यन्तै राम्रो लागेको छ, गौरवको अनुभूति भइरहेछ। यो हाम्रो सम्पूर्ण मानव इतिहास साथै सम्पूर्ण जात जातिहरूको सभ्यता हो। हजुरहरूको यो महान कार्यमा परदेशमा बाट हाम्रो सानो सहयोग स्वरूप स्थायी घर खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 झिसेपु निवासी हाल बेलायतको स्विडेनमा बसोबास गरिरहनु म कर्णबहादुर राई र श्रीमती भगवती राई तथा मेरो सम्पूर्ण परिवारको तर्फबाट ती महान श्रमदाताहरूलाई साथै हाम्रो पाहुनाहरूलाई खाजा खाना पानी स्वरूप यहाँ युकेबाट नेपाल आउनुहुने क्रममा भूपु ब्रिटिस आर्मी इटरी 1 आइतबारे निवासी मेरो भाइ श्री पदम बहादुर राई मार्फत चाहिँ उहाँहरू मार्फत रु 50,000 पठाइदिएको छु। साथै आउने दिनहरूमा पनि सहयोग गर्ने चाहिँ जानकारी गराउँदै तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छौँ। र कर्णबहादुर राई, भगवती राई तथा सम्पूर्ण परिवार हाल बेलायत स्विडेन र उहाँहरूबाट चाहिँ र एउटा सन्देश पत्रसहित रु 50,000 हाम्रा आगन्तुक पाहुनाहरूको निम्ति चाहिँ पठाइदिनु भएको छ। यसको मध्यस्थकर्ता मनोज चामलिङ भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सुम्निमा र पारुहाङले रक्षा गरून्, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र त्यसै गरेर हाम्रो अर्को दाता हुनुहुन्छ धरान 18 वडा अध्यक्ष र एकदमै चल्दो बल्दो युवा नेता हुनुहुन्छ र हाम्रो प्रवीण राई, र उहाँले चाहिँ 20 किलो लोकल भाले सौजन्य गर्नुभएको छ। त्यसै गरेर किराँत राई याइखाको अध्यक्ष राजेन्द्र राईबाट 20 किलो लोकल भाले र त्यसै गरेर मुगाधन तामाङ धरान 9 र उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाको अभियानमा सधैँ अग्रज भएर श्रमदान गरिराख्नुहुन्छ र त्यसै गरेर उहाँले पनि 11 किलो भाले र म चाहिँ यो खाजापानीको संयोजक शिव बान्तावाको तर्फबाट र 10 किलो भाले र त्यसै गरेर जम्मा हाम्रो भाले चाहिँ कति केजी भयो त 61 केजी।
लोकल एक
यो भालेको चाहिँ भोलि चाहिँ हामी चाम्रे अनि त्यसपछि वाचिप्पा तिते बनाएर चाहिँ हाम्रो आगन्तुक पाहुनाहरूलाई चाहिँ सबैजनालाई चाहिँ हामी खुवाउनेछौँ।
ए
र त्यसै गरेर
प्रसाद।
टिका राई धरान 19 उहाँ चाहिँ मेरो सानीमा पर्नुहुन्छ, उहाँलाई चाहिँ 5 कार्टुन कोक फेन्टा र सौजन्य गर्नुभएको छ। त्यसै गरेर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य हेमन सुनुवार र धरान 11 चाँदनी चोक उहाँले 5 कार्टुन कोक फेन्टा सौजन्य गर्नुभएको छ। त्यसै गरेर काठमाडौँ निवासी हाम्रो राजनको चाहिँ अनि फुपू हुनुहुन्छ, उहाँ ठुली फुपू हुनुहुन्छ पार्वता राई र ज्ञानबहादुर राई काठमाडौँ, उहाँहरूले चाहिँ हाम्रो भोलिको लागि हाम्रो आगन्तुक पाहुनालाई चाहिँ हामी र वाछुन वासिम भनेर भन्छौँ है, र हाम्रो चाहिँ भोलि चाहिँ हामी दिनेछौँ। र 10 ढुवाङ 11 ढुवाङ चाहिँ जाँड यहीँनिर उतियान ढुवाङ देख्न सक्नुहुनेछ।
हजुर।
त्यसको लागि उहाँले 15,000 सहयोग पठाइदिनु भएको छ। र त्यसै गरेर बलबहादुर राई, नरसोबा राई धरान 18 हाल युके, उहाँहरूलाई चाहिँ 21,000 पठाउनु भएको छ। यो 21,000ले चाहिँ अनि फलफुल चाहिँ हाम्रो भोलिको श्रमदा के अरे हाम्रो आगन्तुक पाहुनाहरूलाई चाहिँ खुवाउनु होला भनेर भन्नुभएको छ होइन। 21,000 चाहिँ हाम्रो मिना सिंह बहिनीबाट चाहिँ के अरे उहाँले लिइसक्नु भएको छ। र त्यसै गरेर अघि बिहान मात्र एकजना भाइ र मलाई मेसेन्जरमा मेसेज छोड्नु भएको रहेछ, उहाँ चाहिँ मनिष बान्तावा राई इलाम हाल धरान 11मा भर्खरै नयाँ मान्छे हुनुहुँदो रहेछ। उहाँले पनि म पनि केही गर्न चाहन्छु पानी भनेर भन्नुभएपछि चाहिँ उहाँले पनि 20 कार्टुन चाहिँ पानी सौजन्य गर्नुभएको छ। र यसरी नै भोलिको चाहिँ सकभर चाहिँ भोलिको आगन्तुक हाम्रो पर पाहुनाहरूलाई चाहिँ खाजा पानीमा चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति पठाइएको पैसाबाट चाहिँ खर्च अनि के अरे खर्च नगरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसरी दाताहरूबाट सौजन्य मागेर चाहिँ त्यहाँको चाहिँ 1 रुपियाँ पनि खर्च नगरौँ भन्ने मेरो सोच हो। र त्यसले गर्दा चाहिँ यसरी नै हाम्रो बृहत रूपले चाहिँ भोलिको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि यो सबै सौजन्य हो होइन। भोलि तपाईँहरू पनि आउनुहोला, तपाईँहरू बेगर त हामीलाई कसैले चिन्दैन पनि, यो संसारमा चिनाउने तपाईँहरूको हातमै छ। हाम्रो मिडिया भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण हाम्रा दाताहरूलाई चाहिँ म एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। लीला राई अमेरिका, अनि हाम्रो वडा अध्यक्ष प्रवीण राई, हाम्रो किराँत राई आएका अध्यक्ष राजेन्द्र राई, मुगाधन राई धरान 9, साथै म शिव बान्तावा, टिका राई धरान 19, हेमन सुना धरान 11, पार्वती ज्ञानबहादुर राई काठमाडौँ, बलबहादुर राई नरसुबा राई धरान 18, साथै मनिष बान्तावा राई, कर्णबहादुर राई र भगवती राई सम्पूर्ण सबैलाई चाहिँ म भोलिको शिलान्यास कार्यक्रमको के अरे खाजा पानी र स्वागत सम्मानको संयोजक शिव नानाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै भोलि चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने यो डाँडा चाहिँ भोलि चाहिँ र छिछिमिरा जस्तै यो डाँडा ढाक्नुपर्छ। एउटा धरानको एउटा नमुना, धरानको मात्रै नमुना नभएर चाहिँ एउटा नेपालकै चाहिँ एउटा के अरे एकदमै अग्लो सुम्निमा र पारुहाङ प्रतिमा बन्दै गरेछ यही स्थलमा, अनि यही स्थलमा बन्नेछ। यहाँदेखि चाहिँ हाम्रो चारैतिर सप्तकोशीदेखि लिएर इटेरी, तरारा, धरानदेखि लिएर भेरेटार होइन, यो चारै दिशा देखिने ठाउँमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दै गरेकोमा सबैजनाले सहयोग पनि गरिदिनु होला। र भोलि चाहिँ सबैजना सबै काम छोडेर धरानको चाहिँ सबैजना आउनुहोला। सबैजनाको लागि चाहिँ भोलि चाहिँ एकदमै राम्रो व्यवस्था मैले गरेको छु र मेरो टिमले हामीले गर्दैछौँ र सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
भन्दै जाँदा जाँदै फेरि पनि हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने तमाम देश विदेश साथ समुद्रमा पारिरहने सबैजनालाई फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर म मेरो मिडियाका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। ल सेवा अलग्ने सेवा।
धन्यवाद शिवनाना।